नाम हजुरको?
नाम मेरो सुकुमारी।
सुकुमारी राई, कुलुङ राई।
हजुर, सुकुमारी कुलुङ। हजुर, कुलुङ राई।
ए, हजुरको घर चाहिँ कहाँनिर?
गन्ध गुली। हजुर, मेरो घर अनि स्कुल मुनितिर।
घर चाहिँ कहाँनिर? ए, बुङमै।
हजुर,
कहाँबाट ल्याउनु भयो हजुरले?
सोताङबाट।
सोताङबाट।
हजुर,
ए, एउटा गोटाको कति?
70 रुपियाँ
70 रुपियाँ। ए, टन्न बिक्री हुन्छ?
हुन्छ। कोही बेला नि 50-60 नै हप्तामा हुन्छ, कोही बेला 30-35 वटा हुन्छ।
ए, कतिवटा ल्याउनु भएको छ यस आज?
110 वटा ल्याएको
110वटा। कतिवटा बेच्नुभयो
बेचेँ। त्यो अस्ति हप्ता चाहिँ 38 वटा बेचेको।
अस्तिको हप्ता?
हजुर, आज एउटा मात्रै बेचेको छ भर्खर।
आज चाहिँ बेच्नु भएको छ कि छैन?
अनि
एउटा मात्रै। यो एउटा यो के भन्छ यो एक पिसले, एउटा पानाले कतिवटा छ्याङ कसरी पकाउनुहुन्छ, कति पुग्छ?
एक पिसले अनि गर्मी महिनामा भए एक मुरीले पाक्छ।
एक बुढी
अनि यस्तै जाडो महिनामा चाहिँ अनि 12-15 पाक्छ।
बढी पनि पाक्न सक्छ गर्मीमा।
12-15 पाथी।
हजुर,
के के को यो कोदोमा जेमा पनि प्रयोग मिल्छ?
मिल्छ नि जेमा पनि, जुनसुकै के पुस्तकारी के के अनि
छ्याङ बनेपछि जुनसुकै अन्नमा पनि मिल्छ यो।
ए, फलफुलमा पनि मिल्छ?
फलफुल
मिल्छ नि, जतै पनि हालेपछि त सबै अनि छ्याङ भइहाल्छ क्या।
यो बिना छ्याङ हुँदैन र यो लाउनै पर्छ जेमा पनि।
यहाँ पनि रहेछ।
यो हालेन भने त सबै कुहिन्छ नि त, अनि त्यत्तिकै सुतायो भने त यसले गर्दा अनि
ए हो। ए, यो चाहिँ के के हजुरले के केबाट बनाउँछ हजुरलाई याद छ?
केही पनि भन्नु पर्दैन। यसकै माउ भन्छ, अनि माउ पिठो अनि पानीसँग मिल्छ, अलिक पानी अलिक तताए, अलिक तताएर मन तातो पानीसँग अनि मुछ्नु पर्यो।
खास यो पिठो चाहिँ कोदोको हुनुपर्छ।
अनि मुछेर फेरि यस्तै अनि चेप्टो पारेर अनि नङ्लोमा भए पनि बाटामा भए पनि डुलो पारेर यस्तै यो चाहिँ फेरि डुलो पार्नु पर्यो। त्यहाँदेखि डल्दै सुताउनु पर्ने, डल्दै सुताउनु पर्ने। त्यहाँदेखि भोलिपल्ट त छ्याङ जस्तै नि,
छ्याङ जस्तै हो है।
भोलिपल्ट त अनि उठिहाल्छ।
कति वर्ष भयो हजुरले यसरी बेच्न थाल्नुभएको?
यो बेच्न थालेको त म त अनि 30-35 वर्ष उमेरदेखि नै आफूले बनाएँ पहिला, आफूले बनाएर अनि बिक्री गरेँ।
30? ए अँ।
त्यहाँदेखि बानी भएर मान्छे लिन आयो, फेरि बनाउनु पनि जान छैन, मेरो काम पनि आफै गर्नुपर्ने, सबै आफै गर्नुपर्ने। कोही बेला बनाएर अनि बेलुका हिजो सुताएको, हिजो बिहान सुताएको, अनि बिहान फेरि उठाउनु पर्ने, हेर्नु पर्ने थियो। अनि त्यत्तिकै जङ्गल गएर कोही बेला जङ्गलमा सम्झेँ, त्यहाँदेखि बिर्सेर कोही बेला बिक्री, त्यहाँदेखि फेरि त्यस्तै भएर अनि म आफू छोडेँ। अनि फेरि मान्छे लिनु आएको आएकै गर्छन्, घरमा पनि बजारमा पनि मलाई खोज्छ मान्छेले।
ए
यो पहिल्यैदेखि बेचेको मैले, अनि त्यहीदेखि सोताङदेखि ल्याउँदै फेरि बेच्ने गरेको।
35 वर्ष उमेरदेखि।
हजुर, अहिले 64 वर्ष।
अहिले कति वर्ष पुग्नुभयो? 64। आमा भनेपछि त निकै वर्ष भइसकेछ।
हजुर, मैले पहिला आफैले बनाएर नि बिक्री गरेँ। पहिला चाहिँ मैले पनि डल्लो डल्लो बनाएँ, यता गाउँमा डल्लो बनाउनु चलन थियो पहिला।
हजुर।
अहिले चाहिँ त्यो फेरि सोताङमा चाहिँ यस्तो चेप्टो बनाएको थियो साथीहरूले, त्यहाँदेखि चिनजान भएर फोन मार्फत अनि भारी ल्याउँछु। फोन मार्फत उसमा चाहिँ लकडाउन बेलामा पनि फोन मार्फत पुरा लिनु गएर बेचेको। त्यतिखेर बजार बन्द भएको थियो, सोताङ पनि यता पनि। मान्छे घरमा लिनु आउँछ नि, फेरि घरमा लिनु आएपछि अनि बानी भएपछि मान्छे पनि अनिवार्य आउँछ। त्यहाँदेखि अनि बनाउनै पर्ने भयो, ल्याउनै पर्ने भएर म अहिले त अनि घुँडा दुखेर अनि हिँड्नै सकिँदैन। पहिला त बोकेरै रहेँ, अहिले गाडीमा जान्छु, गाडीमै ल्याउँछु। त्यति फाइदा त छैन, फाइदा त छैन त्यति भन्नु त, तर नि ल्याउने बानी भएर एक 5-10 रुपियाँ
फाइदा हुन्छ कति? ए
फेरि ग्राहक पुरै आउँछ घर, त्यही भएर त्यही ग्राहकको सेवा, अरू फाइदा चाहिँ ठिकै हो।
अरू त्यही भएर नत्र यस्तो ल्याउँछु। अनि खोर्सानी पनि तलदेखि हिजो पनि ल्याएको। यो सबको पियाजहरू चाहिँ आफ्नै, अरू चाहिँ
यहीँ बुङकै मान्छे, यो महाकुलुङकै मान्छेले मात्र लान्छन् कि बाहिरतिर नि कतैतिर पठाउनुहुन्छ तपाईँले?
बाई।
लानुहुन्छ कोही बेला। अनि मान्छे नि काठमाडौँ पनि मैले पठाउनु पर्ने हुन्छ कोही बेला।
काठमाडौँ पनि पठाउनुहुन्छ?
फेरि शेर्पाहरू लिम्चला सानामको पनि लिनु आउँछ, मेरो घरमै निस्किन्छ। अनि त्यहीदेखि राख्ने बानी भएर फेरि नल्याइ पनि मान्छे अनि रिसाउँदै जान्छ कोही त। अनि नभएको बेला फेरि यस्तो हुन्छ नि, पकाइराखेर अनि छ्याङ बसाइराखेर फेरि लिने आउँदो रहेछ।
हजुर।
अनि ल अनि नभएको बेला त केले अनि म अनि अझ छ्याङ सुताउनु पर्ने भन्ने हुन्छ नि, त्यही भएर अनि अनिवार्य राख्नुपर्ने भयो।
एकदम।
घुँडा दुखेर म सकिँदैन, सक्नु त घुँडा दुखेको नै 6-7 वर्ष भइसक्यो, अनि हिँड्नु सकिँदैन कि।
हस्।
गाडीमै जान्छु, गाडीमै आउँछु।
हस्, धन्यवाद, राम्रोसँग बेच्नु होला।
ए हुन्छ।